साउन्ड आयो, ओके, अहिले साउन्ड आयो, हेर्नुहोस् त एकचोटि। ओके, सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा म छु रामेश्वर रिजाल र यतिखेर खैरेनी नगरपालिका वडा नम्बर 4 भर्सेस खैरेनी नगरपालिका वडा नम्बर 11 बिचमा रोमाञ्चक खेल भइरहेको छ। खैरेनी 11ले एक गोलका साथ अग्रता लिइराखेको छ, 1-0को गोल छ। त्यहाँ खेलाडी घाइते भएका छन्।
यही समस्यामा देखिन्छन् खैरेनी 4का खेलाडी।
बल्ल साउन्ड आएको छ भन्नुभएको छ। त्यहाँ खेलाडी घाइते भएको छ।
र आज पनि मौसमले साथ नदिँदा फाइनल खेल
फेरि पनि मुसलधारे पानी पर्ने अवस्था देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यहाँ कालो बादल मडाएर आइसकेको छ। एकदमै हावाहुरी पनि चल्न थालिसकेको छ।
हावाहुरी पानीले समस्या पार्ने समय
यहाँ यो खेल यता स्टेजको अवस्था यस्तो छ।
हाम्रो यादव पुन्दाई हुनुहुन्छ, यति बेला
यहाँ
देखाइरहेका छौँ।
खेलाडी घाइते भएका थिए। अहिलेसम्म 1-0 खैरेनी 11ले एक गोल हानेको छ भने एक गोलका साथ अग्रता लिइराखेको छ।
हावाहुरी पानी खेल व्यवस्थापनको तयारी पनि भइरहेको
खैरेनी 4 भने 0 गोलमा आइरहेको छ।
यो फ्री किकको अवसर प्राप्त गरेको छ खैरेनी 4ले।
यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला र धेरैभन्दा धेरै खेलप्रेमीहरूको बिचमा पुर्याइदिनु होला। यहाँहरूले सेयर पनि गरिदिनु होला।
फेरि पनि बढ्दै गइरहेको छ मैदान।
अहिलेसम्म लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला। यो दोस्रो हाफको खेल चलिरहेको छ। फ्री किक गरेर खैरेनी 4लाई यो राम्रो अवसर हुनसक्छ। हेरौँ, एकदमै बचाउ गरेको छ खैरेनी 11ले।
अवसर थियो निकै नै टाढा बल पुर्याइदिए, सम्भवतः प्रहरी कार्यालयको पछाडि नै पुग्न पुग्यो। र यो कर्नर किक खैरेनी 4को लागि राम्रो प्रहार थियो, निकै नै राम्रो प्रहार थियो, तर खेलाडीले भेटाउन भने सकेनन्।
कर्नर किक खैरेनी 4को लागि राम्रो अवसर हुनसक्छ। हावा आयो, फेरि पनि हावा चलिसकेको छ। यहाँ हाम्रो मोबाइल हल्लाएर स्ट्यान्ड सुद्धा हल्लाइसकेको छ। अहिलेसम्म 1-0 खैरेनी 11 1, खैरेनी 4 0। खैरेनी 4 राम्रो मौका थियो। खैरेनी 11 अगाडि बल बढाउँदै राम्रो पोस्ट गरेका छन्। अवसर हुन सक्थ्यो। बोल्दै बोल्दै पोस्ट पुगिन्छ कि अब। राम्रो खैरेनी 11,
ओ
खैरेनी 4 बचाउ गर्दै
हावाहुरी आउँदा सबैजना आतुर देखिन्छन्। र यो खेलको अवस्था यस्तो बनाइसकेको छ। यो हावाहुरीले चौथो मेयर रन कप फुटबल प्रतियोगिताको यो फाइनल खेल
बल अगाडि बढाउँदै 4 मौका पर्खिँदैछन्। 1-0 खैरेनी 11 11 अहिलेसम्म 1 खैरेनी 11 1 र खैरेनी 4ले 1-0 र राम्रो मौका हुन सक्छ।
खैरेनी 4 1 गोलको पछि परेको अवस्था छ। खैरेनी 11 1 गोलको अग्रतामा छ र खैरेनी 11
पोस्ट चार्ज गरेको छ खैरेनी 11ले, राम्रो बचाउ,
र यो मौका हुन लागि
राम्रो मौका हुन सक्छ चारको, राम्रो मौका हुन सक्छ। गोलकिपर अझै पनि हत्ता गरेको छैन, राम्रो बचाउ गरेको छ।
ह्यान्ड भएको छ। डिबक्स बाहिर किप्परको हातमा लाग्न पुगेको छ बल, किप्परको बाहिर हातमा लागेको छ बलले। डी एरिया बाहिर, डी एरिया भन्दा बाहिर किप्परको हातले छुन पुगेको छ, ह्यान्ड भएको छ यति बेला।
ओके गोविन्द सर, म पनि हेर्दैछु भन्नुभएको छ, फेरि पनि आउनु लाग्यो भन्नुभएको छ। यहाँलाई पनि स्वागत छ ग्रेट टेलिभिजनमा। र यतिखेर हामी भोलि चितवनको एकदमै सुविधा सम्पन्न गोल जिम फिटनेस इन्स्टिच्युट प्राइभेट लिमिटेड जुन हाम्रो रेडक्रस भवनसँगै रहेको छ, त्यहाँको सञ्चालक आदरणीय गोविन्द सरले पनि यसको खेलको आनन्द लिइरहनु भएको छ।
किप्पर बललाई बचाउने अगाडि बढेको छ, डी एरिया बाहिर हातले छुन पुगेको र यो फ्री किक पाउँदछ खैरेनी 4को लागि।
त्यहाँबाट उत्तम अधिकारी सर, उत्तम अधिकारी लाइभ हेरेर खैरेनीको हरेक दर्शक बिन हजुरहरू माझ पुर्याइदिनु भएकोमा ग्रेट टिभीलाई धन्यवाद भन्नुहुन्छ।
हावाहुरीले निकै नै प्रभावित पारेको छ आज पनि फाइनल खेल।
उत्तम सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूकै यस्तै सकारात्मक सद्भावका नै हामीलाई लाइभ गर्नलाई उत्प्रेरित गरिरहन्छ। र यतिखेर खैरेनी नगरपालिका वडा नम्बर 11 र खैरेनी नगरपालिका वडा नम्बर 4 बिचको यो दोस्रो हाफको खेल यो खेल भइराखेको छ। र यतिखेर खैरेनी नगरपालिका 11ले एक गोलका साथ आफ्नो टिमलाई अग्रता पुर्याइराखेको छ। सबैको आँखा सबै संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ र तपाईँले अहिलेसम्म लाइक फलो गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गरिदिनु होला र अहिलेसम्म धेरैभन्दा धेरै खेलप्रेमीहरूको बिचमा पुर्याइदिनलाई सेयर पनि गरिदिनु होला, यो अनुरोध पनि गर्न चाहन्छु। हामी आज पनि मौसमको प्रतिकूलता छ, आशा गरौँ आजको दिनको यो खेल नरोकियोस्। त्यहाँ चारले त्यहाँ
हावाहुरीले छेके पनि आज चाहिँ पक्कै पनि फाइनल खेल हुनेछ। तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ हामीले। यति बेला खेलमा केही विवाद भएको छ। चार नम्बर बल किपर एरियाभन्दा बाहिरबाट हातले चारको लागि यो मौका हुन सक्छ।
यो दोस्रो हाफ भर्खर केही मिनट मात्र भएको छ।
टिमको खैरेनी चारका टिमको पनि खेलमा केही
यो 40 मिनटको खेल हो। 40 मिनटको खेलमा अहिले भर्खर 9 मिनट भएको छ।
एरिया बाहिर किपरको हातमा लागेको
एकदमै हाउरी आएको छ।
खैरेनी 4 यति बेला खेलमा फर्किने एक गोलले पछि परेको अवस्थामा छ।
फ्री किक खैरेनी 4को लागि यो सुवर्ण अवसर हुनसक्छ। दर्शकहरू पनि रोमाञ्चक हामी भिडमा उपस्थित देख्न सक्छौँ। हाम्रा दर्शक यहाँ देख्न सक्नुहुन्छ, पार पार्ने दर्शकहरू एकदमै खचाखच हामी देख्न सक्छौँ। Free kick, free kick, free kick, free kick मौका हुनसक्छ, राम्रो आउँछ थियो तर गोलकिपरले बचाउ गरेका छन्।
किपरको हातमा सिधै बल।
रोनाल्डो गएको भनेर लेख्नुभएको छ। कति कति गोल भयो अहिलेसम्म? 1-0, खैरेनी 11ले 1 गोल र खैरेनी 4ले 0। र दोस्रो हाफको खेल भइराखेको छ। पानी पर्ने हिजो जस्तै राम्रो मौका हुनसक्छ यो पनि।
चौथो मेयर रनिङ कप फुटबल प्रतियोगिता 2000 को यो फाइनल खेलको दोस्रो हाफमा हावाहुरी पानीले खेलमा केही प्रभावित त पक्कै पनि परेको छ। खेलाडीहरू आफ्नो टिमलाई उपाधि जिताउन लागि परेका छन्।
4 नम्बर आप गोल फर्काउने रणनीतिमा देखिएका छन्। टाइम कति भयो भनेर हाफ टाइम अहिले अगाडि मात्र सकिएको थियो। 4 नम्बर दोस्रो हाफ राम्रो मौका हुनसक्छ।
मौका बनाउँदै लगातार रूपमा फर्किने तयारीमा छ।
4 राम्रो पास। हावाहुरीले हामीलाई लाइभ गर्न पनि केही समस्या उत्पन्न होला जस्तो भइराखेको छ दर्शक। तथापि पनि हामी हिजो पानीमा भिजेर मोबाइललाई पुरै ड्यामेज गरेर भए पनि हामीले यहाँहरूलाई लाइभ देखाउने प्रयत्न गरिराखेका थियौँ। हाम्रो हिजोको लाइभले चाहिँ फर्काउने रणनीति 4 देखेका छन्, बचाउ गरिराखेका छन्। 11 11 1 0। 4 4 4।
खैरेनी नगरपालिकाद्वारा
खुट्टामा बल छ, अझै पनि मौका हुन सक्छ, तर बचाउ गरेको छ। राम्रो मौका हुन सक्छ, हेरौँ।
रेफ्री पनि हो, जिल्लाको रेफ्री।
गोलकिपर।
कोच हो, 4 नम्बर। दोस्रो हाफको 12-13 मिनट भयो कि कति भयो?
राम्रो हावाहुरी लागेको छ। यस्तो अवस्था छ यहाँ हेर्नुहोस्। एकदमै बिजोग छ अवस्था त अझै पनि। एकदमै हामीलाई यहाँ स्ट्यान्डै लिन नसक्ने अवस्था भयो। अब हेरौँ यसो, अब यसो मौसमले चाहिँ सायद राम्रो मौका हुन, राम्रो मौका दियो, गोलमा ठोकिएर फर्किएको छ। बल खोसेका छन्। पूजन रायमाझी अलिक जुम गर्नु दाइ भन्नुभएको छ। यहाँभन्दा धेरै जुम पनि गर्न नसक्ने अवस्था भएको छ यहाँ मान्छे। यो मौसमको प्रतिकूलतामा हावाले हामीलाई मान्छेलाई नै अड्याउन नसक्ने अवस्था भइसकेको छ। पानी पर्यो ल, पानी परेको छ ल। अब हे भगवान्, आज गेम नरोकियोस्। खेल यतिखेर करिब 15 मिनटको समय गएको छ। अब मात्र 25 मिनटको समय बाँकी छ, अतिरिक्त समय बाहेक। पानी पर्यो, अहिले करिब करिब 15 मिनटको समय समाप्त भइसकेको छ दोस्रो हाफको। त्यहाँ खेलाडी घाइते भएका छन्। एकदमै आक्रामक देखेको छ दोस्रो फाइनल खेल। यो विश्वकपभन्दा कुनै कम देखेको छैन आज। मेरो फेरि आज पनि मोबाइलले यहाँ समस्या होला जस्तो छ। मोबाइल बुझ्यौ एउटा छाता खोजिदिनु पऱ्यो मलाई नि। आज पनि आज पनि बिजोग भयो, पानी पर्यो। ल खेल रोक्नु पर्यो। खेल
फाइनल खेल पनि
मैले खेल रोक्यो अहिले। अब के हो यार यो त यसो हुन्छ होला। म त मेरो त झोला लिएर जान्छु यार। एकछिन है, मेरो त पानी परेको छाता छैन। के भयो? यो झोला, यो अरुणले यो झोला लिएर जानु त्यहाँ झोलामा। मैले कसै छाता छैन, यो छाता दिनु धान्छ कि म यस्तै गर्छु। अब यो कति धान्छ है साथीहरू, मलाई एकदम बिजोग छ मेरो मोबाइल अब हेरौँ। यो खोलिदिनु, यो खोलिदिनु। साथीहरू, मलाई एकदम यहाँ समस्या भइरहेको छ है, क्षमा चाहन्छु है। मलाई एकदम गाह्रो भइरहेको छ, अवस्था यहाँ एकदमै नाजुक छ, तथापि पनि कहाँबाट हेर्दै हुनुहुन्छ। ल, एकदमै गाह्रो अवस्था बनिराखेको।
ल यो त्यहाँ पानी हेर्नु होला, यस्तो बिजोग छ अवस्था। अलि अगाडि जाउँ हामी, अलि यसरी लाइभ गर्नु परेको छ। सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनबाट तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हामी मान्छे त भिजिसकेका छौँ। यहाँ खैरे नगरपालिका वडा नम्बर 11ले 1 गोलका साथ अग्रता लिइराखेको छ। खैरेनी 4 गोल फर्काउने रणनीतिमा देखिएका छन् भने यहाँले ल आज पनि यहाँ गेम एकैछिन स्थगित भएको जस्तो मैले महसुस गरेको छु। म एकछिन रेफ्रीलाई हामी सोध्छौँ अहिले के भयो। गेम रोकौँ भन्नुभएको छ। ल अलि अगाडि जाउँ, हामी गेमको अवस्था पनि बुझौँ।
अब त पानी पऱ्यो, पानी परेको छैन, अब त पानी परेको छैन।
ल यहाँ एकदमै अवस्था यस्तो छ। सबैको आँखा सबै संसार ग्रेट टेलिभिजनबाट तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँले एकछिन लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला। हामी ल यहाँ म एकदमै बिजोको अवस्थामा छु। यहाँ थोरै समेत खनाल लाइभ गरौँ है भन्नुभएको छ। मेरो मोबाइल भिजिसकेको छ। हिजो पनि एउटा मोबाइल बिग्रिसकेको थियो, अब आज पनि यहाँ मोबाइल भिजै भिजै गरिराखेको छु। दर्शक भगवान्हरूको चाहनालाई यहाँबाट कति मैले मेट्न सक्छु, तथापि पनि यहाँ थोरै विवाद होला जस्तो भइराखेको छ। हामी भिजिसकेका छौँ। यहाँले ग्रेट टिभी हेरिरहनु भएको छ।
ग्रेट टिभीमा सबैलाई स्वागत छ। यहाँ पानी परेर एकदमै
ल पानीले भिज्यो भिज्यो ल हेर्नु उनीहरू।
परेको छ।
ल है साथीहरू, अहिले चाहिँ अवस्था एकदम नाजुक छ। यो अहिले मञ्चको अवस्था यस्तो छ। अब खेल्ने भन्ने भएको छ। ल खेल सुरु हुन लाग्यो। म ल अब यस्तो बिजोग छ अवस्था खेल्ने, तर यहाँ खेलाउनै पर्छ भनेर किन रोकियो भन्ने छ। यहाँ खेल रोक्ने मानेको अवस्था छैन। अब हेरौँ के छ अवस्था। तथापि पनि हामी यो लाइभलाई यहाँ म चाहिँ भिजिसकेको छु है दर्शक भगवान्, तपाईँहरूलाई यताउता हल्लिएर के। ल सबैको आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहेको छ। आज दर्शक तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। यहाँसम्म अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गरिदिनु होला। धेरैभन्दा धेरै बिचमा पुर्याइदिनु, यहाँले सेयर पनि गरिदिनु होला। के भयो अहिले? के अहिले के भयो? खेल के हुने भयो? खेलको के हुने भयो? खेल के हुने भयो? यहाँ पानीले भिजिसकेका छ। उहाँ रेफ्री हुनुहुन्छ, रेफ्रीले खेलाउने के अरे उहाँ सोध्दैछौँ। के हुने भयो खेल? के हुने भयो खेल? खेल के हुने भयो?
हेरौँ ल यहाँ ल यहाँ झगडा परिसकेको छ, हेरौँ ल। यो थोरै अलि विवाद पनि होला भइराखेको छ। खेलाडीहरू पनि हेरौँ ल, यहाँ झगडै पर्ला भइसकेको छ। यहाँ अब आज दर्शक यहाँ अवस्था मेरो उता कुर्सी नै हानिसकेको छ। हेर्नुहोस् दर्शक, सबैको आँखा सबै संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। यो अन्तिम अवस्थामा सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा म छु रामेश्वर रिजाल। यहाँको अवस्था देखाइराखेको छु। तपाईँहरूले अहिलेसम्म हाम्रो पेजलाई लाइक फलो गर्नुभएको छैन, कृपया लाइक फलो पनि गरिदिनु होला। अहिले खैरेनी माध्यमिक विद्यालयको प्राङ्गणमा हामी खैरेनी माध्यमिक विद्यालयको प्राङ्गणबाट तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरिराखेका छौँ र यतिखेर खैरेनी माध्यमिक विद्यालयको खेल मैदानमा यो चौथो मेयर रनिङ कप फुटबल प्रतियोगिताको मौसम, हिजो पनि मौसमको प्रतिकूलताले गर्दाखेरि 22औँ मिनटमा खेल रोकिन पुगेको थियो भने आज पनि दोस्रो हाफको खेलमा गइसकेपछि खेल चाहिँ यहाँ रोकिन पुगेको छ। अहिले यतिखेर मौसमको प्रतिकूलताले गर्दाखेरिमा यहाँ हुटिङ पनि भइराखेको छ। सबैका सबै संसार ग्रेट टेलिभिजनबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। तपाईँले अहिलेसम्म लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला। यो अनुरोध पनि गर्न चाहन्छु। अहिले यहाँको वस्तुगत अवस्था के छ जस्ताको त्यस्तै यहाँले देखाइदिनको लागि पनि सबैभन्दा धेरैभन्दा धेरै बिचमा यहाँले सेयर पनि गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी कुराकानी गरिराखेका छौँ खैरे मैदानबाट र खैरे नगरपालिका वडा नम्बर 4 र खैरे नगरपालिका वडा नम्बर 11 बिचको यो रोमाञ्चक भिडन्तमा 11 नम्बर 1ले 11ले 1 गोलका साथमा अगाडि अग्रता लिइराखेको छ। हामी यो देखाइराखेका छौँ यहाँको अवस्था। यहाँ सेयर गरिदिनु होला। मेटाबाट पछि कुरा लाइभ।
मन बस्छ के सँगै।
यो लाइभ हामी देखाइराखेका छौँ र तपाईँहरूले यो चौथो मेयर रनी कप फुटबल प्रतियोगिता 2083 को यो फाइनल खेल खैरेनी नगरपालिका वडा नम्बर 4 र खैरेनी नगरपालिका वडा नम्बर 11 बिचको रोमा र यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अवस्था अत्यन्तै नाजुक छ। हजुर दिइरहेको छु यहाँ हेरिरहनु भएको छ। खेल अहिले पनि आज पनि रोकिएको छ। खेल मैदानको अहिलेको अवस्था यस्तो देखाइराखेको छु। यहाँ हामी खेल मैदानको अवस्था पनि देखाइराखेका छौँ। यहाँ बसिरहनु भएको छ दर्शकहरू, यसरी बसिरहनु। के नि? उहाँहरू यसरी यसरी भिजेर ल नि यहाँ यो दर्शकहरू यसरी बसिरहनु भएको छ।
ल यार, यो सबैलाई ग्रेट टिभीमा देखाइरहेको छु है मैले, ग्रेट टिभीमा। ल। अहिले खैरेनी माध्यमिक विद्यालयको यो प्राङ्गण छ र सबैका सबै संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। र यहाँ अहिले खेल भर्खरै मौसमको प्रतिकूलताले फेरि दोस्रो हाफ खेलिरहन्छ, खेल चलिरहँदाखेरिमा फेरि पनि खेल चाहिँ रोकिन पुगेको छ। अहिले हामी के हुन्छ त्यसको पछिल्लो अवस्थाबारेमा फेरि अपडेट गराउनेछौँ। अहिले भने यो मौसमको प्रतिकूलतासँगै म तपाईँहरूसँग अहिले फेरि जोडिनेछु। पानीले निथ्रुक्कै भिजेको छ। अब पानीको यो मौसमको प्रतिकूलतालाई विशेष ध्यानमा राखेर अहिलेसम्म हामी यहाँ लाइभ गरिरहेका छौँ। यहाँ खेल्नेहरू हेरिरहनु भएको छ। अब यहाँ वडा नम्बर मोबाइल हिजो पनि बिग्रेको थियो, अब आज पनि मोबाइल बिग्रेको छ। अब यो पानी पुरै भिजिरहेको छ। म चौरमा छु, खेल मैदानको चौरबाट तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएको छु। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र तपाईँहरूसँग हामी यहाँको अवस्था एकदमै पानी परिरहेको छ, दर्शकहरूले वारपार सबैतिर दर्शकहरू हुनुहुन्छ। ल, अहिले पछि फेरि जोडिनेछु है दर्शक भगवान्सँग, अहिले बिदा भएँ।